अनि अर्को कुरो म सिडिओ साहबलाई भन्न चाहन्छु र रवि लामिछानेज्यूलाई पनि भन्न चाहन्छु, यस्ता विषयमा तपाईहरुले गम्भीरतापूर्वक लिइदिनु पर्यो, किनभने स्थानीय सरकारको आह्वान हो, त्यसलाई सुन्नु पर्यो र त्यो अपिललाई एकचोटि हेर्नु पर्यो र यो स्थानीय सरकारको अपमान हुने गरी कुनै पनि काम नगरौँ पनि भन्न म चाहन्छु। चेलीहरू निकृष्ट कर्म गर्छन्, अर्थात् पहाडबाट झरेका चेलीहरू
जति पनि बाहिरबाट आएकाहरू हो त्यो काम गर्छन् भनिएको छ कि
भनेर उनले अपमान गरेकी छिन्। उनलाई नाम कमाउने हुटुटी छ, नाम होस् या बदनाम, उनी के के को विज्ञापनमा पनि लागिसकिन्, म्युजिक भिडियो पनि खेलिसकिन्, नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने उनको ध्येय भएको देखियो। केन्द्रमा
उहाँको भनाइअनुसार त हर्क साम्पाङ मेयर हुने लायकको हुनुहुन्न अरे क्या। खाडी मुलुक जाने ड्राइभरले कुनै पनि जनप्रतिनिधि हुनु हुँदैन भन्ने भनाइसके उहाँको। यसलाई कसरी हेर्नुहुन्छ?
के त्यसो भए उनी अमेरिकाबाट युएस रिटर्न। म मुकुलजीलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ त तपाईँलाई सडकबाट उठाएरै महामन्त्री बनाएका रवि लामिछानेको पार्टीमा तपाईँ किन जानुभयो? तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल। पहिलो चरणमा केपी शर्मा ओलीज्यूले नेतृत्व गर्दाखेरि आरजु म्याडम जसलाई उहाँ परराष्ट्र मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ, त्यो उहाँको सपना पुरा हुन्छ।
आर्जुको अनि गगन थापाको गृहमन्त्री
गगन थापाको गृहमन्त्री यसपटक सम्भावना छैन, किनभने त्यसको लागि उनी आफैले तालाचाबी लगाइसके।
किन, कसरी?
तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, उनी आफैले if and but.
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
अहिले पछिल्लो समयको राजनीति कसरी हेरिराख्नु भएको छ यहाँले?
अब त्यसै गरी जसरी तपाईँहरूले हेर्नुहुन्छ, तपाईँका पनि त्यही चस्मा हुन्, मेरो पनि त्यस्तै चस्मा हो, जहाँबाट मैले राजनीतिलाई दृश्यावलोकन गर्छु। त्यति सुखद परिदृश्य छैन। जे होस्, अब नयाँ सत्ता समीकरण बन्दैछ, विश्वासको मत लिन प्रचण्डज्यू असफल हुनुहुन्छ र केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार बन्दैछ।
भनेपछि भोलि केपी ओलीज्यूको नेतृत्वमा नयाँ सरकार बन्छ उसो भए कन्फर्म हुनुहुन्छ यहाँ?
त्यसको छाटकाट त्यो म चाहिँ कन्फर्म छु,
कोसँग मिलेर, माओवादी केन्द्रसँग मिलेर कि काङ्ग्रेससँग मिलेर?
होइन काङ्ग्रेस चाहिँ हो नि। अब माओवादी पनि ढिलो चाँडो त्यही समीकरणमा आउँछ, किनभने उसको विकल्प छैन। उसलाई तातो पानी चाहिएको होला भलै, तर जब मन तातो पानी पनि मिल्दैन, तातो त परै जाओस्, अब चिसो पानीले नुहाउँछ।
किन, कसरी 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 प्रचण्डलाई तातो पानी चाहिएको? तातो पानी कसरी चाहियो? तातो पानीको कुरो गर्नुभयो, के सन्दर्भमा यहाँले भन्नुभयो?
होइन, एउटा प्रसङ्गमा मैले तपाईँलाई भन्न खोजेको के भने जाडोयाममा प्रायः
भनेपछि यहाँले भन्न खोज्नुभएको अब काङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार बनिसकेपछि नेकपा माओवादीलाई, अरे माओवादी केन्द्रलाई आछ्याउँछु पर्छ, उहाँहरू जेल जाने सम्भावना छ, त्यो भएकोले गर्दाखेरि उहाँलाई पनि तातो पानी चाहिन्छ र यही सरकारमा आउनुहुन्छ भन्न खोज्नुभएको।
विकल्पै छैन, किनभने अहिले 2-4 दिन घुर्की लगाउने, 1-2 महिना रेस्ट गर्ने बेग्लै कुरा हो। राष्ट्रिय सहमतिको सरकार बनाइकन संविधान संशोधन गर्नु छ, धेरै कामहरू गर्नु छ। त्यस कारणले गर्दाखेरि त्यतातिर मुलुकको ओरिएन्टेसन, राजनीतिक कोर्स जान्छ र त्यो नै ठिक हुन्छ।
जस्तै अब नेपालमा त राजनीतिक जुन भनेको थियो नि, यो जो अहिले गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभएको थियो जब टेलिभिजनमा हुँदाखेरि नेपालको राजनीतिमा गोरुले ब्याउँछ होइन, यस्तो विविध कुराहरू गर्नुभएको थियो कि उहाँले।
होइन, गोरु ब्याउँछ, उल्टो गङ्गा बग्छ।
जस्तै उहाँले भने जस्तै गोरुले ब्याउने, जस्तै तपाईँको भालेले अन्डा दिने भने जस्तै राजनीतिक नेपालको राजनीति भइरहेको छ। भोलि बा अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्डले बा विश्वासको मत पाएर बा यथार्थ रहने हो कि सरकार, यो पनि त हुन सक्दैन, हुँदैन।
होइन,
राजनीतिक त भन्न सकिँदैन नि।
शङ्का उपशङ्काको सुई जता पनि घुमाउन सकियो, जता पनि त्यो मोडिन सक्छ भन्ने कुरो एउटा सम्भावनाको र अन्दाजका कुराहरू भए, तर स्वाभाविक राजनीतिक कोर्स अगाडि बढ्दाखेरि संसदीय राजनीति भनेको अङ्कगणितको राजनीति हो। अङ्कगणितको राजनीतिमा टाउको सङ्ख्या गणना हुन्छ, त्यो गणपूरक सङ्ख्या प्रचण्डजीले पुर्याउन सक्नुहुन्न। कुनै समय झन्डै 2/3 समर्थन थियो, अहिले उहाँ टाक्सिँदै जानुभयो, आफ्नो एजेन्डाहरूमा उहाँ टिक्न नसकेपछि, अनेक तिकडमबाजी गरिसकेपछि अब लगभग उहाँ बालुवाटारबाट बहिर्गमित हुने निश्चित छ। आज अब उहाँको धर्मपत्नी सीताजीको पहिलो वार्षिकोत्सव हो, श्राद्ध हो, अब त्यसमा माल्यार्पण भयो। हामी पनि फेरि पनि भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँ एक असल नारी हुनुहुन्थ्यो, पतिको लागि उहाँले धेरै सेक्रिफाइस पनि गर्नुभएको छ। अब खैर, यो राजनीतिमा भावुकता भन्दा पनि महत्त्वपूर्ण कुरो भनेको चाहिँ संविधान संशोधन किन गर्नु पर्यो भने मुलुकमा अहिले समानुपातिक एक ढङ्गले व्यवस्थापन नभएको अवस्था हो। यसलाई व्यवस्थापन गर्नु पर्नेछ, थ्रेसहोल्ड अलिकति कडा राख्नुपर्नेछ र यो पदेन के अरे यो राष्ट्रिय सभाको अध्यक्षलाई पदेन उपराष्ट्रपति बनाएर सरकारी खर्च घटाउनु छ र अन्य विभिन्न कारणले संविधान संशोधन हुनुपर्ने जरुरी भएको हुनाले पनि राष्ट्रिय सहमतिको सरकार बनाइकन दुई तिहाई बलमा संविधान संशोधन गर्नुपर्छ।
भनेपछि दुईटै पुर्याउनको लागि त कि प्रचण्ड आउनु पर्यो कि बाँकी सबै दल समेट्नु पर्यो।
कहाँ जानुहुन्छ उहाँहरू? अन्ततगत मैले तपाईँलाई भनिहालेँ, पत्नीलाई घुर्की लगाउँछन् के जाडो याममा मान्छेहरू, लौ चिस त्यहाँ तातो पानी तताउ तताउ भन्छन्। जब उनले तताउँदैनन् मन तातो पनि छैन भन्छन्, छैन भनेपछि चिसै पानीले नुहाउँछन्। त्यसैले प्रचण्डजी सत्ता बिना बाँच्नै सक्नुहुन्न। रवि लामिछाने पनि ढिलो चाँडो सत्ताकै जुवामुनि आउने हो, उहाँहरू सबै आउनुहुन्छ। अनि यो नेकपा एस पनि लतारिएर आउँछ, सबै आउँछन् अनि राष्ट्रिय सहमतिको सरकार बन्छ।
प्रधानमन्त्री चाहिँ को हुन्छ त? पुष्पकमल उनी हुनुहुन्छ त?
प्रधानमन्त्री त फरकै छैन, अहिले जो सहमति भएको छ तपाईँलाई म सहज र स्पष्ट रूपमा भनिदिन्छु कि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यू नै इलेक्टेड हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। भनेपछि त के छ नि, काङ्ग्रेसमा त पुरा अनि मन्त्रीको लागि पुरा दौडधुप भइराखेको छ अरे भन्ने विभिन्न न्युजहरू आइराखेको छ नि, एमालेबाट पनि भइराखेको छ भने यहाँ पनि पुरै कोट लाएर हिँडिराख्नु भएको छ, बा राजदूतको पद पाइहाल्ने हो कि भनेर हो कि हो त?
त्यो दौडधुप त भइहाल्छ नि होइन? अब
योभन्दा अगाडि त नाम पनि आएको थियो राजसभाबाट, ल है नाम दिनुहोस् भनेर।
रासोपाबाट त होइन, अब नेकपा एमाले को मान्छे हो म, त्यसकारण कसैले पनि मलाई त्यो जिम्मेवारीको लागि योग्य देख्छ भने उसले एपोइन्टेड गर्न सक्छ भन्ने एउटा प्रसङ्ग होला। तर मूलभूत रूपमा अहिले राष्ट्रिय राजनीतिमा जुन असरहरू देखिएको छ, को को कहाँ दौडधुप गर्छन् छोडिदिनुहोस्। यहाँ वडा सदस्यको लागि मारामार कट थ्रु कम्पिटिसन भन्छ क्या, कट थ्रु कम्पिटिसन भने घाँटी कटुवा प्रतिस्पर्धा गर्ने देश हो। त्यसैले पद बिना नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्ने र पदलाई सर्वस्व सुम्पने र त्यसैलाई सर्वोपरि सम्झनेहरूको लागि पदको विकल्प नभएको हुनाले उनीहरू कहाँ कहाँ मर्निङ वाक गर्नुपर्छ, कहाँ कहाँ इभिनिङ वाक गर्नुपर्छ, कहाँ कहाँ ठेकीको शैली टक्राउनुपर्छ, त्यसको लागि उनीहरू दत्तचित्त छन्। मैले बुझेसम्म शेरबहादुर देउवाजी सत्ताको यति लोभी हुनुहुन्थ्यो, तर पनि उहाँले केपी शर्मा ओलीज्यूको नेतृत्वमै पहिलो चरणको सरकार गठन गर्न सहमत हुनुको कारण चाहिँ संविधान संशोधन पनि हो। यो अहिले गएर भोरे टाकुरे दलहरूको किचकिच मिचमिच बढी भयो भनेर राप्रपा जस्ता शक्तिहरूको। दोस्रो कारण चाहिँ के पनि हो भने राष्ट्रिय सहमतिको सरकार बनिसकेपछि पहिलो चरणमा केपी शर्मा ओलीज्यूले नेतृत्व गर्दाखेरि आरजु म्याडम जसलाई उहाँ परराष्ट्र मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ त्यो उहाँको सपना पुरा हुन्छ।
आर्जुको अनि गगन थापाको गृहमन्त्री
गगन थापाको गृहमन्त्री यसपटक सम्भावना छैन, किनभने त्यसको लागि उनी आफैले तालाचाबी लगाइसके।
किन कसरी?
तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, उनी आफैले if and बटको कुरै छैन भन्दै मेरै भाषा सापट्टि गरेर अब काङ्ग्रेसले सत्ताको निम्ति हात लम्काउने र आँखा चम्काउने कामै गर्दैन। अब हामी स्वाभाविक र सरल रूपमा सत्ताबाट बाहिर बस्छौँ 84सम्म भनिसकेपछि नैतिक हिसाबले अनि केपी शर्मा ओलीज्यू विरुद्ध उहाँले यति धेरै गाली गलौज गर्नुभएको छ, त्यसकारण पनि निर्लज्ज किसिमले उहाँ आउन सक्नुहुन्न। मेरो विचारमा शेरबहादुर देउवाको
भनेपछि अब यो सरकारमा, यो अहिलेको अब आउने सरकारमा जो गगन थापा हुनुहुन्छ उहाँ मन्त्रीमा आउनुहुन्न।
मलाई त्यस्तो लाग्दैन। अर्को कुरो चाहिँ जस्तो सत्ताको जुवामुनि नारिने कुरो हो जहाँसम्म छ हो, त्यसमा चाहिँ अब उहाँले नैतिक जमिन गुमाइसक्नु भएको छ। अर्को कुरो शेरबहादुर देउवाको गुडबुकको मान्छे पनि उहाँ होइन नि त। को हो त गुडबुकको मान्छे भन्दा तपाईँले देखिरहनु भएको छ अहिले रमेश लेखक, हिजोका पुराना उहाँका साथी दौतरी गृहमन्त्री भइसकेका पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, यिनीहरू नै हुन्। बरु अब हामी मुकुल ढकालको कुरा गरौँ न, यो असान्दर्भिक तर्कहरू भयो कि अहिलेसम्म गरेको
भने यो असान्दर्भिक छ, यो सान्दर्भिक छैन।
अब लगभग योभन्दा बढी सान्दर्भिक होइन, औचित्य छैन होइन के, सबभन्दा हट
यो कुरा गर्नुको लागि औचित्य छैन भनेपछि यति ठुलो सरकार ढल्दैछ, तपाईँ लगभग 1.5 वर्षसम्म ल हेर्नु त अहिलेसम्म कम्युनिस्टले चलाएको लगभग दोस्रो सरकार हुनसक्छ 1.5 वर्ष। यति लामो सरकार ढल्दैछ, तपाईँ औचित्य छैन भन्दै हुनुहुन्छ फेरि।
यो भन्न खोजे होइन कि योभन्दा पनि हट इस्यु भनेको जनताले हेर्न चाहेको, बुझ्न चाहेको, सुन्न चाहेको विषय अर्कै छ।
ल के हो त ल भनिदिनुहोस् त। उहाँको त पुरै, उहाँले त पुरै रवि लामिछानेको भण्डाफोर गरिदिनु भयो।
मुकुल ढकालजीले
उहाँलाई बहुमत पुगेर जो रासोपाको केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरूले बहुमत पुर्याएर चाहिँ उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्दाखेरि पनि रविले उहाँलाई हुँदैन भनेर राख्नुभएको थियो र पनि उहाँले प्रेस मिट गरेर हेर्नुहोस् त हिजो देख्नुभयो होला
होइन, अब मुकुल ढकालजीले म भन्दैछु सङ्गीन आरोप रवि लामिछाने उप र डोलप्रसाद जी उप जो अहिले मन्त्री हुनुहुन्छ उहाँहरूमाथि ठुलो ठुलो आरोपहरू लगाउनु भएको छ, जस्तो कि पैसा जथाभावी गरेको, अब विदेशबाट आएको देशबाट आएको उठेको चन्दा गोजीमा हालेको, पार्टीलाई नबुझाएको, त्यसै गरी त्यो पार्टीभित्र रवि लामिछानेको दोहोरो पासपोर्ट र दोहोरो नागरिकता भएको अनि आदि इत्यादि अरू धेरै गम्भीर एलिगेसन चार्ज पनि उहाँले गर्नुभएको छ।
बारम्बार। श्रम मन्त्री
मानव उहाँ गगन थापाको आत्मा ट्रान्सप्लान्ट भएको मान्छे हो। हुन त रामकुमारी झाँक्री जो रवि लामिछानेको कट्टर दुश्मन जस्तो हुनुहुन्छ, उहाँले केही समय अगाडि जे गर्नुभएको थियो, ओठ सिलाउनु भएको थियो कि त्यसलाई म ओठ सिलाएको भन्छु, ओठमा टेप टाँस्नु भएको थियो, उहाँले पनि ठ्याक्र्याक्कै त्यही कपी गरेर अन्धनक्कल गरेर उहाँले ओठमा टेप टाल्नु भएको थियो। म मुकुलजीलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ त तपाईँलाई सडकबाट उठाएरै महामन्त्री बनाएका रवि लामिछानेको पार्टीमा तपाईँ किन जानुभयो? तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल कहाँ गयो? तपाईँ खस्किनुभयो कि भएन? तपाईँले जब रवि लामिछानेजीलाई गलत भन्नुहुन्छ, देशघाती भन्नुहुन्छ, तपाईँले भन्न खोजे यही त हो, सहकारीमा ठगी गरेको छ भन्नुहुन्छ भने एउटा ठग र राष्ट्रविरुद्ध नचाहिँदो काम गर्ने, नाजायज काम गर्ने, देशको नागरिकता त्याग गर्ने, दुई दुईवटा पासपोर्ट बोक्ने मान्छेको पछाडि लागेर तपाईँ ठुलो पद ताकेर किन बस्या? तपाईँलाई एउटा नैतिक प्रश्न छ होला, तपाईँ व्यक्तिगत रूपमा इमान्दार हुनुहोला, डाक्टर हुनुहोला, तपाईँको पनि योगदान होला। तपाईँले रवि लामिछानेको क्लब भन्नुभएको छ, यो कुरा त तपाईँलाई पहिल्यै थाहा थियो, क्लब बनाउनु त तपाईँको पनि भूमिका होला। त्यसैले मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। तपाईँलाई रवि लामिछानेजीले हुन त सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन भन्ने झोक पनि होला कि जस्तो लाग्छ, तर पार्टीको महामन्त्री यानि कि महासचिव भनेको महत्त्वपूर्ण पोजिसन हो। कार्यकारी हिसाबले यो सेकेन्ड इन कमान्ड हो, फर्स्ट म्यान अध्यक्ष हुन्छ स्वाभाविक हो, तर सङ्गठन विभाग प्रमुखको हिसाबले पार्टीभित्र साङ्गठनिक प्रतिवेदन बुझाउने हिसाबले कार्यकारिणी हिसाबले त कता हो कता महामन्त्री उपाध्यक्ष भन्दा पनि शक्तिशाली हुन्छ। तर तपाईँले त्यहाँ आफूलाई हटाउन सक्नु भएन। हुन त हाम्रो ज्वाला सङ्ग्रौला बहिनी र रमेश प्रसाई भाइ माथि पनि तपाईँले हिलो छ्याप्नु भएको छ।
धेरै आरोप लाउनु भएको छ उहाँले। उहाँहरू लगाएर चाहिँ मलाई धेरै नै मलाई उहाँले गिराउने, धेरै नै मेरो चाहिँ विपक्षमा उहाँले मलाई खैरो खन्नुभयो भनेर भनिराख्नु भएको छ उहाँले।
अब उहाँ यस्तो के सानोतिनो झगडामा झै झगडामा अल्मलिनु भयो। घरि भन्नुहुन्छ म त विवाह गर्न योग्य मान्छे, मलाई केटी खोजिदिनु पऱ्यो पार्टीले भन्नुहुन्छ। कति केटाकेटी कुरा गरे, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश। राष्ट्रिय राजनीतिक बहस गर्नुपर्नेमा एउटा पार्टी महामन्त्री भइसक्यो, त्यो पनि संसदमा शक्तिशाली पार्टी भनेर परिचित पार्टी, इमर्जिङ न्यू पार्टीको महामन्त्री भइसकेको डाक्टर जस्तो मान्छेले यति झिना मसिना कुरामा आफ्ना राय राख्दा मलाई ताजुब लाग्यो। अनि अर्को कुरो, कतिपयले उहाँलाई गगन थापाबाट परिचालित वा बालेनजीबाट परिचालित भने मलाई लाग्छ गगन थापाजीसँग त उहाँ नजिक हुनुहुन्छ होला, किनभने त्यो स्वाभाविक पनि देखियो। उहाँले रवि लामिछानेकै अनुकम्पा वा सहयोगको कारण गगन थापा यसपटक सांसद भएका हुन् भन्ने हिस्टोरिकल तथ्य भुलेर यतिसम्म भन्न भ्याउनु भएको छ कि यो अहिले काङ्ग्रेसकै अनुकम्पा वा सहयोगमा राजसभाले सिट जितेको भन्ने वाहियात कुरा गर्न पनि भ्याउनु भएको छ। म रवि लामिछानेजीको प्रवक्ता पनि होइन, उहाँको डिफेन्स पनि गर्नु छैन। हिजो जीवन विष्टले एउटा इन्ट्रेस्टिङ कुरा लेख्नुभयो, एकजना कुनै व्यक्तिले रमेश प्रसाई उहाँ को को बस्नु भएको ठाउँमा चाहिँ भविष्यमा सबभन्दा ठुलो समस्या यिनैले पार्दैछन्, यिनै मुकुल ढकालले रविलाई डुबाउँदैछन्, या त जेल लान्छन् या सिद्ध्याउँछन् भनेर भनेका थिए अरे। एक वर्ष अगाडि दुई वर्ष अगाडि नै यो कुरा भएको रहेछ भनेर उनले भनिरहेका छन्, होइन? खैर यो विषय पनि अब हामीलाई त्यति चासोको विषय होइन। उनको महामन्त्री पद खोसुवा गरिसकेको छ, उनलाई चरिनाङ्गो बनाएर साधारण सदस्य राखिएको छ। रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने भनेर त उहाँले बुझ्नुपर्ने हो, किनभने कि त उहाँले बगावत गरेर विद्रोह गरेर बाहिर आउनु पर्यो, त्यहाँ बसेर उहाँले स्ट्रगल गरेर नयाँ शक्ति बनाउँछु भन्ने यो म गुन्जाइस देख्दिनँ।
भनेपछि मैले ठ्याक्कै अहिले अब चेन्ज गरेँ, यस विषयमा कुरा गरौँ। जस्तै जो धरान विवाद आइसकेपछि अहिले झन् साह्रो अहिले एकदम त्यो विवादले चर्काइराखेको छ र कतिपय गाली गर्नमा आइराखेका छन् र कतिपय सल्लाह सुझाव दिन विभिन्न तरिकाले आफ्नो तरिकाले टिका टिप्पणी गरिराखेका छन्। जो धरान उपमहानगरपालिकामा मेयर साहबको कार्यकक्षामै एकजना जो पत्रकार हुनुहुन्छ सञ्जिता धमलासँग चर्काचर्की परेदेखि अहिले ती विषयले तातिराखेको छ, यहाँले बोली पनि राख्नुभएको छ। अहिले पछिल्लो समयमा यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो विवादलाई यहाँले, जो कि त्यहाँनिर धरानका जति पनि महिलाहरू हुनुहुन्छ, महिला समाजहरू हुनुहुन्छ, उहाँहरूले मेयर साहबलाई पनि यसलाई कारवाही गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाइसक्नु भएको छ र मेयर साहबले पनि सिडिओ कार्यालय चौकीमा बुझाउँदाखेरि पनि कारबाही भएन भनेर उहाँले एउटा स्ट्याटसै लेखिसक्नु भएको छ।
अब
सिडिओ कार्यालयदेखि लिएर गृहमन्त्रीलाईसम्म उहाँले धेरै कुराहरू आरोपहरू पनि लगाइराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब विकासवादी देशभक्त मेयर श्री हर्क साम्पाङज्यूले अहिले नदुखेको कपाल दुखाउनु परेको छ। उहाँलाई अनावश्यक टेन्सन थोपरिएको छ। उहाँले विकासका काम गर्नुपर्ने, बजेट कार्यान्वयन गर्नुपर्नेमा नन इस्युमा अल्झिएर आफ्नो अमूल्य समय बर्बाद गर्नुपर्ने व्यवस्थाबाट गुज्रिनु भएको छ। मैले तपाईँलाई के भनौँ भने स्पष्ट रूपमा मैले आवाज मुखरित गर्छु कि हर्क साम्पाङ को हो? हर्क साम्पाङजी भनेको एउटा जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुख हो। उहाँले गर्नुपर्ने हजार कामहरू छन्। जसरी यहाँ मच्छडी आएर टोकेको टोकै छ लामखुट्टेले, यो अनवान्टेड कुरा हो नि त। कति दुःख दिएको छ हेर्नु त। राम्रोसँग इन्टरभ्यू तपाईँले नसोध्न पाउनु भएको छ, न मैले जवाफ दिने बेलामा मुड बनाएर दिन पाएको छु। यही कुरा हामीले स्टुडियोमा गर्न पाएको भए, नो मस्किटो जोनमा गर्न पाएको भए, मच्छरविहीन ठाउँमा गर्न पाएको भए, आनन्दको ठाउँमा गर्न पाएको भए हामी कति मजासँग गर्न सक्थ्यौँ होइन? अब होइन, कुरो घुमा होइन, म तपाईँलाई भन्दैछु, यो एउटा फिल्ममा नाना पाटेकरको फिल्ममा डायलग छ कि म फिल्मी मान्छे त होइन, एक मच्छर आदमीको कुन्नी के जाति जडा बनाइदिए भन्छन् के उनले होइन।
यहाँले त धेरै मजाले कुरो घुमाउनु भयो नि यहाँले त। हजुर।
त्यो फेरि त्यो जडावाला शब्द पुरा उच्चारण नगरौँ, फेरि यहाँ ब्लू डायमन्ड सोसाइटीले हामीमाथि एट्याक गर्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने धरानमा स्थानीय सरकारको प्रमुख भनेर आफूलाई दाबी गरेको र त्यो स्वाभाविक पनि हो।
होइन, धरानमा पनि यस्तै भइराखेको छ भन्न खोज्नुभएको छ। सिधा भन्नु पर्दाखेरि
हर्क साम्पाङज्यूले सञ्जिता धमलाले घरि आफूलाई स्वघोषित हर्क साम्पाङज्यूको गर्लफ्रेन्ड ठान्ने, घरि कार्यालयमै गएर डिस्टर्ब गर्ने, उहाँको मानहानि गर्ने, उहाँलाई अनेक लान्छना लगाउने, घेराबन्दी गर्ने, तमास गर्ने, हुलुज्जत गर्ने आदि इत्यादि विषयमा एक खालको उजुरी दिनुभयो। तर प्रहरीले त्यो उजुरी दर्ता गर्यो या गरेन, अथवा एक हिसाबले भन्नुपर्दा जिल्ला प्रशासन कार्यालयमाथि उहाँले औँलो ठडाउनु भएको छ र गृह मन्त्रालयमाथि।
गृह मन्त्रालयबाट डाइरेक्ट फोन गयो अरे भनिराख्नु भएको छ उहाँले, लाइभमै आएर भन्नुभएको छ।
अब त्यहाँ यस्तो 10 रुपियाँ पार्किङ शुल्कको सवालमा उहाँले त्यहाँ राजसभाको कुनै स्थानीय नेतासँग जुगलबन्दी गर्नुभएको थियो, हात मिलाउनु भएको थियो होइन। अब उहाँ नेताको तुजुक हो, त्यो माथिबाट फोन लगाएर सिडिओ साहब त्यहाँ समथिङ के तिवारी भन्ने सिडिओ रहेछन्, उनलाई गृह मन्त्रालयबाट सिधै फोन आएर कुनै पनि उजुरी दर्ता नगर्नु सञ्जिता धमलाको विषयमा भनेर भनिएको अवस्था रहेछ। अब त्यसो भए त उनी कति पावरफुल रहेछन्। अनि अर्को कुरो म सिडिओ साहबलाई भन्न चाहन्छु र रवि लामिछानेज्यूलाई पनि भन्न चाहन्छु, यस्ता विषयमा तपाईँहरूले गम्भीरतापूर्वक लिइदिनु पर्यो, किनभने स्थानीय सरकारको आह्वान हो, त्यसलाई सुन्नु पर्यो र त्यो अपिललाई एकचोटि हेर्नु पर्यो र यो स्थानीय सरकारको अपमान हुने गरी कुनै पनि काम नगरौँ पनि भन्न म चाहन्छु। र खबरदार तपाईँलाई म भन्छु, धरानका चेलीहरू निकृष्ट कर्म गर्छन्, अर्थात् पहाडबाट झरेका चेलीहरू
जति पनि बाहिरबाट आएकाहरू हो त्यो काम गर्छन् भनिएको छ कि
भनेर उनले अपमान गरेकी छिन्। उनलाई नाम कमाउने हुटुटी छ, नाम होस् या बदनाम, उनी के के को विज्ञापनमा पनि लागिसकिन्, म्युजिक भिडियो पनि खेलिसकिन्, नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने उनको ध्येय भएको देखियो। केन्द्रमा भएका एक नाकचुच्चे धमला केही साख्य बहिनी जसरी उनले स्टन्ट गरिरहेकी छिन् र उनी ननस्टप बम ब्लास्टिङ तरिकाले हर्क साम्पाङज्यू विरुद्ध एक खालको अन्धविश्वासको लहर फैलाउन अगाडि बढेको कुरो देखि जानिएकै हो।
होइन। हर्क साम्पाङ त यो अरे, हर्क साम्पाङ त कुनै समय खाडी मुलुक जानुभएको अरे, अनि एउटा ड्राइभर होइन, एउटा ड्राइभर, एउटा कुर्तो कोदालो गर्ने मान्छे, उहाँको भनाइअनुसार त हर्क साम्पाङ मेयर हुने लायकको हुनुहुन्न अरे क्या। खाडी मुलुक जाने ड्राइभरले कुनै पनि जनप्रतिनिधि हुनु हुँदैन भन्ने भनाइसके उहाँको। यसलाई कसरी हेर्नुहुन्छ?
के त्यसो भए उनी अमेरिकाबाट युएस रिटर्न जय बाइडेनको मित छोरी हो त? मलाई बताउनु पर्यो। त्यसो भए के उनी फर्स्ट वर्ल्ड कन्ट्रीमा गएर हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, सुन्नु म्यासाचुसेट पढेर आएकी हुन्?
के छ त नेपालमा कुनै ड्राइभर
I have a many proof भनेर अङ्ग्रेजी मिस्टेक गर्छिन्। उनको चाहिँ औकात के हो? आफूलाई एरिस्टोक्रेटिक सोध्छिन्। म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यूको यो इमान्दार पख्नु नपख्नु इमान्दारिता हो कि उहाँले खडे खडे स्वीकार गर्नुभएको छ कि उहाँ खाडी जानुभएको थियो, उहाँ त्यहाँ श्रम गर्न जानुभएको थियो, खाडी भन्नाको मतलब अफगानिस्तान जानुभएको थियो, त्यो जोखिमपूर्ण काम गर्नुभएको थियो।
होइन, उहाँ
यो त महानता हो, पसिना बगाउनु, श्रम गर्नु, हातमा ठेला उठाउनु। अहिले पनि के रोक्नु भएको छ? उहाँ त बिरुवा रोप्न गइरहनु भएको छ, त्यही कर्ममा उहाँले साथ दिनुभएको थियो। हिजो हर्क साम्पाङको देवत्वकरण गर्ने सञ्चिता धमलालाई आज के झक चलेर उहाँ कुन जुनीको रिस उतार्दै हुनुहुन्छ, उहाँ पक्षीवार गर्दै हुनुहुन्छ, को कोबाट सञ्चालित हुनुहुन्छ? धरान पवित्र चेलीहरूले भरिएको ठाउँ हो, त्यहाँ आमा दिदीबहिनीहरू कति पवित्र हुनुहुन्छ। त्यस्तो ठाउँमा चेलीबेटीहरूलाई गाली गर्दा उनले आफ्नो अनुहार ऐनामा हेरिन् कि हेरिनन्? पहिलो प्रश्न। दोस्रो, धरानको सवालमा टेम्पू हाँक्ने, गाडी हाँक्ने मान्छे के राजनीति गर्नु हुँदैन भन्ने छ? जोन मेजर जो बेलायतको प्रधानमन्त्रीसम्म भए, उनी कुनै समयमा गाडीको कन्डक्टर थिए, साझा बसको कन्डक्टर भएको क्षेत्रप्रताप अधिकारी पञ्चायतकालमा मन्त्री हुनुभयो। यहाँ रमेश नापित भन्ने शङ्खरापुरको मेयर कुनै समय गाडी हाँक्नुहुन्थ्यो। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन नै धरान धनकुटाको म माइक्रो हाँक्थेँ भनेर स्वीकार गरेका छन्। त्यसकारण त्यो ठुलो कुरो होइन। ऋषि सुनक जो भर्खरै प्रधानमन्त्रीबाट निवृत्त हुनुभएको छ, उहाँ पनि तपाईँले आफ्नो काम, उहाँ त मल्टिमिलियनियर हो, महाधनाढ्य मान्छे हो, उहाँ पनि आफ्नो काम आफै गरिरहेको तपाईँले देखिरहनु भएको छ। बाराक ओबामा आफ्नो काम आफै गर्छन्, कुनै ठाउँमा म्यानेजर पदमा काम गरिरहेका छन् राष्ट्रपतिबाट निवृत्त भइसकेपछि। त्यस कारणले गर्दाखेरि श्रमलाई होच्याउने, सानो देख्ने उनको दृष्टिकोण नै श्रम विरोधी छ। उनी वास्तवमा भन्ने हो भने मजदुर किसान विरोधी हुन् र अरब दुबई कतारमा रेमिटेन्स दोहेर, युरोपमा रेमिटेन्स दोहेर, अमेरिकामा रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त महान समुदायले यसको कडा प्रतिकार गर्नुपर्छ, बोल्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ देश बनाउने भनेको देशभक्तहरूले हो।
भनेपछि यही हिसाबले उहाँको भनाइ हेर्ने हो भनेदेखि त रवि लामिछाने पनि कुनै समय विदेश गएर आउनुभएको थियो, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ प्रधान गृहमन्त्री हुनुहुन्छ। भनेपछि कुनै पनि श्रम गर्ने मान्छे होइन, सानो होइन, यहाँ त यो भनिसकेको कुनै पनि श्रम गर्ने मान्छे राजनीतिमा जानु हुँदैन भन्ने जस्तो देखियो नि त, यो देखियो नि त।
सानो हुँदैन होइन, उनको त्यो घटिया आशय हो, त्यसलाई म आउटराइट रिजेक्ट गर्छु, ठाडै खारेज गर्छु। सवाल थियो नागरिकताको। 2076 सालमा तात्कालीन मेयर तिलक राईको पालामा भएको नागरिकता सम्बन्धी एउटा गडबडीलाई हाइलाइट गरेर अहिले त्यतिखेरको तात्कालीन वडाध्यक्षलाई उनले लाञ्छित गर्न खोजेको, तर सार्वजनिक सुनवाई मार्फत उनले हर्क साम्पाङज्यू वा उहाँको सुन्नु न, के को प्रुफ हो, चरित्र हत्या कसको भयो?
तर उहाँले त प्रुफ माग्नु भएको छ नि त, हर्क साम्पाङले प्रुफ दिनुहोस् भनिराख्नु भएको छ।
हर्क साम्पाङजीको भयो कि उनको भयो? त्यस कारणले गर्दाखेरि तुक भएको कुरा गर्नु पऱ्यो नि, तुक भएको कुरा गर्नु पऱ्यो, 3 र 13को कुरा गर्नु भएन। र हर्क साम्पाङज्यू भनेको धरान बनाउन हिँडेको एउटा महान मेयर हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ, धेरै गतिलो काम गर्नुभएको छ र उहाँलाई विरोध गर्नु भनेको प्रकृतिको विरोध पनि हो, श्रमको विरोध पनि हो। र अर्को कुरो, उहाँलाई मेयर साहबले एउटा असाइनमेन्ट दिनुभएको थियो, ल बहिनी तिमी प्रमाण लिएर आऊ, कसले गडबडी गरेछ, नागरिकता भनेर संवेदनशील कुरा हो, यसमा गडबडी गर्ने त जेल जान्छ भनेर उहाँले आह्वान गर्नुभयो। उनले कुनै प्रमाण उनीसँग थिएन, गगन थापासँग जसरी कुनै प्रमाण थिएन त्यत्तिकै बोरो बोरो जुरुक जुरुक भएका थिए। त्यसै गरी धमला पनि रित्तो हात गइन् अनि मेयर साहबले हप्काउनु भयो, उनले पनि चरचरी बाजिन्, पछि पुलिस आयो, उनलाई नियन्त्रणमा लियो। त्यहाँ मेयर साहबमाथि भौतिक एट्याक भएको भए के हुन्थ्यो? यो कुरा चाहिँ विचारणीय छ कि छैन? त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई विचार गरी ल्याउँदा कुनै गवाह पनि छैन, साक्षी पनि छैन, वाहियात हावादारी कुरा गरेर पब्लिक अटेन्सन गेन गरेर हर्क साम्पाङज्यूलाई जथाभावी भनेर अझ उहाँलाई त कालो मोसो दल्नुपर्ने, उहाँ त भ्रष्ट रे, ए बाबा बेरुजु भयो भन्दैमा त्यहाँ भ्रष्टाचार भइहाल्छ, यति कुरा थाहा छैन, बेरुजु फर्सेट पनि हुन्छ, उहाँले गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि एक सुको घुस नखाने जनताको काम गर्ने मेयर साहब हर्क साम्पाङज्यूलाई आज बदनाम गरिन्, अर्कोले भोलि बालेन शाहज्यूलाई गरेर, तेस्रो मान्छेले गोपी हमाललाई गरेर, त्यसकारण यो आपत्तिजनक छ, यसलाई खारेज गर्नुपर्छ यो कुरालाई।
जस्तै अहिले जुन अहिले मुद्दा लिएन, दर्ता गरिएन भन्ने कुरो छ नि, एउटा उपनगरपालिकाको प्रमुखले जाहेरी दिँदाखेरि नलिनु भनिसकेपछि त्यहाँको सर्वसाधारण कसरी अहिले जिराखेका होलान्? हेर्नुहोस् त, कति यसमा चाहिँ सोच्ने हो भनेदेखि साधारण छ, हेर्ने भने साधारण छ, तर यसलाई गम्भीर तरिकाले सोच्ने हो भनेदेखि, हेर्ने हो भनेदेखि यसमा कति अन्याय छ ल हेर्नुहोस् त।
त्यही त भने स्थानीय सरकारको प्रमुख जसको प्रोटोकल सायद सिडिओभन्दा माथि नै हुन्छ।
त्यस्तो पावरफुल एउटा स्थानीय तहको एउटा सरकार प्रमुख हो नि त उहाँ, उहाँको जाहेरी नलिनु, उहाँले भनेको नटेर्नु र भनिसकेपछि सिडिओ कार्यालय भयो, जिल्ला प्रशासन भयो।
होइन, यो त पुच्छरले कुकुर हल्लाएको अवस्था भयो र स्थानीय निकायको प्रमुख व्यक्ति जो जनताबाट निर्वाचित छ र 5 वर्षसम्म ढुक्कैसँग काम गर्ने म्यान्डेट लिएको छ, जसले अब उहाँ धमला बहिनीको भनाइअनुसार त उहाँ त धमलाको हमला सिद्धिसक्यो कि पानी हमला भइसक्यो। उहाँले त मोटर गाडी लिनु पर्थ्यो रे, सोफिस्टिकेटेड गाडी, बङ्गलामा बस्नेलाई पो मेयर भन्न थाल्नु भएछ। तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूले त्यत्रो लाखौँ करोडौँको गाडी छोडेर साधारण 4-5 लाखको बाइक चढ्दा उहाँलाई हनहनी ज्वरो आएछ। हिजो त्यही मान्छे चाहिँ महान हुने। एयरपोर्टको सवालमा उहाँले नकारात्मक भ्रम फैलाउन खोज्नुभयो। एयरपोर्ट चाहिन्छ कि चाहिँदैन भनेर त्यहाँ पब्लिक पल्सलाई छाम्नु जरुरी छैन। एयरपोर्ट असन्दिग्ध रूपमा चाहिन्छ, खानेपानी चाहिन्छ, जसको लागि उहाँले पहल गरिरहनु भएको छ। एयरपोर्ट पनि चाहिन्छ, किनभने विराटनगरमा हिउँदमा हुस्सु लाग्ने, बर्खामा एयरपोर्ट डुबान हुने, प्लेनलाई नै बाँधेर राख्नुपर्ने अवस्था भएको हुनाले यी आदि कुरालाई विचार गरिरहँदाखेरि हर्क साम्पाङज्यूका हरेक योजनाहरू वैज्ञानिक छन्, ठिक छन्, वस्तुवादी छन् र उहाँलाई सहयोग गर्नुपर्छ। म यही भन्छु।
हुन्छ सर, यहाँ समय दिनुभयो, समाज समाजलाई धन्यवाद।
Thank you so much.